घर माइती जाने प्याकिङ हुँदैछ। कोसेलीहरू हालौँ हालौँ, टमाटर, प्याज, अदुवा, खै सुन्तला, तेल। कति भुकेको यो चाहिँ जानलाई रेडी बिहान बिहानै जाडोमा।
हाम्रो सिस्टरको ब्लगमा
ल अरू भन न, आज हामी कहाँ जान आँटेको?
नमस्ते। आज हामी पाँच के अरे साराङ डाँडा जान आँटेको,
सर सराङ डाँडा होइन, अठवया
ए अठबैया होइन, अठबैया जाँदैछौँ। अनि हाम्रो सामानहरू चाहिँ यहाँ छ, यहाँ छ होइन, अनि यहाँनिर छ दुईवटा तिनवटा छ।
हौ।
अनि हामी रेडी भइसकेर आएछौँ, तर गाडी अझै आउनु बाँकी छ होइन। अनि म चाहिँ चिया खान आँटेको, किनकि बिहान बिहानै खाली पेटमै गयो भने चाहिँ मेरो चाहिँ एकदम बमिट वाक वाक, बमिट चाहिँ हुँदैन, वाक वाक चाहिँ आउनु खोज्छ। चिया मेरो रेडी भइसक्यो।
यो ठाउँको नाम त के पो? सङ्गम चोक, दुर्गारती, दुर्गा मन्दिर, ए दुर्गा मन्दिर सङ्गम चोक।
चाय
ड्रोनको काउन्टर हो यो चाहिँ। तपाईँहरूलाई गाडी चाहिएको छ भने सम्पर्क गर्नुहोला।
चाय है, बिहान बिहानै चाय खानु मजा आउँछ।
चिया पनि खाँदैछु,
खासै म चाहिँ चिया दुधको खाँदैन थिएँ, त्यही पनि यसो आयो चाहिँ अनि अब बानी हुँदैछ त मलाई पनि बिस्तारै बिस्तारै।
खाइदिएको। पुकुले पुक्का पुक्का गाला गाडी आयो। अहिले कहिले चाहिँ अमिताको छोरी पनि जन्मिसकेको छ।
यता हेर, छोरी होइन छोरा, छोरा हेरिदिनु।
ए छोरा, छोरा पो हो त। भुके आम्मा मामा गाला त कट्ट हौ। हजुरको शुभ नाम? ऐ सबै मसाला।
शुभ नाम अघि दिइसकेको,
हजुरको नाम भन्दा मेरो दमक भन्छ नि त्यो एउटा कमेडीवाला क्या,
दमक भन्नु म चाहिँ।
होइन? बिहान बिहानै खायो।
मैले दुध चाहिँ चिया ए बिस्कुट पनि खाएँ, अनि अहिले यो रोल पनि।
अन्त आज नै
अहिलेसम्म गाडी आएको छैन।
9 बजिसक्यो, हाम्रो गाडी अझै आइपुगेन। माङ्सा होइन लाग्यो अब चाहिँ खन्द्राङ खन्द्राङ हल्लिँदै। आमामामा गाडी त ए खन्द्राङ भन्दा त भन्द्राङ भन्द्राङ फुस्किन्छ जस्तो छ त हौ गाडी त। आमामा भैयासँग भुजे साटी खाँदा पनि भुजे आउँदैन होला हौ। हामी चाहिँ खाली यहाँ चाहिँ कति कति हामी चाहिँ खाली छौँ है। भात खाएर पनि चटपटे खाँदैछौँ हामी चाहिँ।
मिठो चटपटे
हाम्रो गाडी चाहिँ यहाँ छ, बल्लैले आइपुग्यो दुलैसरी। दामी छ चटपटे
दाम टेस्टी।
चाहिँ। हामी रवि बजारमा कति बज्यो, कति बज्यो मेरो यो घडी त अन्त बाउलाई हेरौँ।
हेर्दै 2:30।
1 बजे, अरू बेला हामी 1 बजी पुग्थ्यौँ, अहिले हामी अझै पनि रवि बजारमै छौँ। मान्छेलाई कुरिरहेको हाम्रो प्यासेन्जरहरूको काम थियो अरे पालिका जाने, अनि पालिकाबाट आउनुभयो, फेरि अब चिया खान जानुभयो। अब ड्राइभरलाई फेरि यति बेला चप्पल किन्न याद आयो, चप्पल किन्न जानुभयो होइन। वा रोज हेर्न कस्तो ठुलो रोज, कति राम्रो फुल। हामी चाहिँ घर पनि आइपुग्यौँ, अब इस्कुस खाने हौँ।
तातो खाँदैछ, चिल्लोको रहेछ।
त्यसो
आइपुग्यौँ बल्ल।
ए इस्कुस खाने कि बिस्कुट खाने छान्ने छान्ने छ है गाइज। आइया ल खामे इस्कुस।
छिप्पेको खान्छु। देवा सेवारो।
हजुर
ला मेरो जिब्रै झऱ्यो, जिब्रै झऱ्यो इस्कुसको।
हुन्छ, सफा गरेर खानु न। हजुर सबै तयार गर्दै। आमा के गर्छ?
म पकाउँछु गएर अनि सब्जी अब।
होइन, काट राख्नु नानीहरूले जस्तो अर्को तिते पनि
यस्तो के पकाइदिउँ?
के अब त्यहाँनिर चाउचाउहरू छ, न्युटेलाहरू छ नि, घिउहरू छ नि।
तिते पनि निकालिदिएको छु।
दही पनि रहेछ त बनाउनु भएको तर यसलाई।
बनाएको छु एकछिन, हाम्रो आमालाई फोन गर्दा नपकाउनै रेशमाले आफै पकाउँछ भनेर।
कोमालाई के सब्जी?
हाम्रो बाउ घरमा छ कि छैन?
बाउ पनि छ, आमा पनि छ, दाजु पनि छ।
कोमा के छ?
राम्रै छ,
सन्चै हुनुहुन्छ? आइपुग्यौँ है हामी त।
आउनु त पर्यो।
खै बत्ती छैन यहाँ? हाल्ने अरे कोपा, लु खाइहाल्नु। राल चुइसक्यो अरे कोपाको।
यो खोल्नु पनि आमाले त खाने मात्रै खोल्नु जान्दैन। अब हाँस्छ पो साँच्चै पो।
ल एकछिन यहाँ उयो म निकालिदिन्छु।
एकछिन एकछिन त्यो होस् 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 नखोला।
के यति धेर
होइन, यहाँ लुगा छ हौ।
यो त नातिनी जान्दा छ।
खोल्न
खोलिहाल्ने अहिले नै।
ए के को
अनि राल चुइसक्यो अरे भन्दै हुनुहुन्थ्यो।
अर्को चाहिँ खोल्ने होला नि त अर्को।
जुन भेटे त्यही नै हो।
फेरि हामी त कोपाहरू त फेरि युनिक होइन त, जाँडसँग मिसाएर खाइदिनुहुन्छ र अनि।
खोइ जाँडसँग चाहिँ मिसाउँदै कुन बाउ लाग्यो भने फेरि यसको तुरो अब यता जाने अनि खाएको जस्तै जाने त फेरि खोल्नु।
अन्त त्यो बट प्याक्कै खोल्नु त रहेछ कि? ए
हो मान्छेहरूलाई चढाउनु पर्छ त हौ राईको त।
चढाउनु चढाउनु।
साँच्चै पो खेलाकाची गरेको होइन, फुलपाती पनि
अनि खानु अब त कति वर्षपछि भेटिन्छ कोपाकोमासँग।
है। साँच्चै यो हाम्रो राईको नि चढाउनु पर्छ, नातिनीले लिएको। एकछिनै म फुल पनि ल्याउँछु।
ए ल,
भेटिहालिन्छ। ए तेरो के को टेन्सन हो।
फुल टिप्न जाँदै हुनुहुन्छ। ल,
अब हाँस्छ।
फुल टिपेर ल्याइसक्नु भएको छ कोपाले, अब चढाउँदै हुनुहुन्छ।
साँच्चै यो त यसै चढाउनु पर्छ त हाम्रो। ओ मान्छेहरू माने सुम्निहाङ पारु।
ए जे पाइँदै गर्नुहुन्छ कोपा।
अब कसरी जे पायो सुम्निहाङ पारौँ भनेको राईको होइन।
अब चाहिँ चाख्ने।
तुरुरुरुरुरुरुरु खोइ झऱ्यो त।
अलि मजाले खोलेन कि क्या हो त्यो?
होइन होइन यस्तै हो।
ए भयो त।
तुरुरुरुरु धेरै त खानु हुँदैन, धेरै खानु हुँदैन।
कोमा आउनु त यहाँ।
लु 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 यहाँ लु।
ल चाख्नु, कस्तो रहेछ टेस्ट? एकछिन चाखिहाल्नु न,
तपाईँ जुत्ता ल्याइदिएको थिएँ, लाउनु त आउँछ कि आउँदैन?
यो त
चाखिहालौँ कस्तो रहेछ कोपा।
लाउनु यो जुत्ता
लु
कस्तो रहेछ कोपा?
लगाउनु त, तपाईँलाई सानो पो हुन्छ कि क्या हो?
चानुयाङ हो,
हुँदैन हुँदैन,
हजुर
लगाउनु त।
चानुयाङ
के के को
मिठो त्यो भनेको।
मिठो चानुयाङ।
ओ चान्याङ भएछ, मिठो भएछ है कोपालाई।
त्यो चाहिँ बाहिर हिँड्दाखेरि लाउने, चट्याङ गर्दाखेरि डढिँदाखेरि यो चाहिँ यहाँ
ल अब
खै
काम गर्दाखेरि लाउनु तातो हुन्छ।
यता
यी यतै छ नि।
कोमालाई जुत्ता ल्याइदिनु भएको छ, नयाँ
अनि ए
मजासँगै लाउनु न, मजासँगै।
जुत्ता।
मटैसँग हुँदैन हुँदैन, सानो अब भुन्टी छ
सानो पो हुन्छ कि क्या? ए कोपालाई पनि ल्याइदिएको छु,
ठिक होइन, ठिक्क हुन्छ। जुत्ता लाउनु पर्छ।
लाउनु त।
ए
ए
होस् है।
रेटमा
यो लाउनु त, यो चाहिँ काम गर्दा लगाउने नि भित्रमा जाडोमा।
ठिकै भयो,
एकपल्ट लाउनु न, अट्छ कि गर्दैन?
हट, यहाँ मैले सक्छ नातिनी देखेको, गाउँघरमा बसेको मैले सक्छ।
के हुन्छ के हुन्छ त अनि? मोजा चाहिँ
खै बसेर लाउनु पर्यो नि।
उल्टो राम्रै
उल्टो भयो।
उल्टो चाहिँ भएछ।
गोजी होइन उसको ओछ्याउनु
कोपालाई चाहिँ ठुलो हुन्छ कि क्या हो अलिकति।
होइन।
ऊ मोचासँग ठिकै होला,
मेरो त यो नाप्नै पर्दैन हौ,
ठिकै भयो।
सबै ठिकै भयो। अलिअलि तन्क्यो भने मोचासँग मेरो त
मेरो त नाप्नै पर्दैन।
तन्किन्छ तर यो लाउँदा लाउँदै।
होइन, मेरो नाप्नु पर्दैन।
यो ठिकै भयो।
होस्, यो मैला लाग्छ।
सधैँको ड्युटी हाम्रो लागि स्पेसल घर आउने बित्तिकै एउटा भाले चाहिँ हाम्रो लागि हुन्छ होइन कोपा?
एउटा भाले चाहिँ हाम्रो लागि कम्पलसरी हो आउने बित्तिकै। ल गीत गाउनु नि त।
त्यो भाले भनेको चाहिँ अब त्यो भइहाल्छ गाउँघरमा होइन। अब नातिनीहरूलाई भनेर राखेको पनि होइन, घरमा छ, कहिले केही स्यालले खान्छ, कहिले केहीले खान्छ। अब नातिनीहरू मलाई खुसी छ। ल अब काप्राको बोर्छ, केलै काप्राको लौ बोर्छ, अठबैया गाउँमा मै मरी गएँ, हेलै रुइदिने कोही छैन, हेलै कोही छैन रुइदिने।
ए भिडियो त के भएछ हौ, कोपाको जहिलेको फेभरेट। लु यता चाहिँ छ भेजको लागि कोमा र अमृताको लागि आलु र मसरुम।
अब अर्को
हाम्रो लागि चाहिँ आगो मोरो मेरो खाना पनि रेडी, भेज खाना मेरो चाहिँ यहाँ छ। अब चाहिँ हामीले
नातिनीले साँच्चै पहिल्यैदेखि मासु नखाएको,
सानो माछा खाएको,
त्यो बिर्सिहाल्यो। अनि होटेलमा भात कहिले कहिले खाइन्छ।
नुन लागेन मलाई। देवाली नखाने? खानु खानु।
नातिनी पहिला पनि आउनु भएको थियो, साह्रै मोटा छ।
कोमाले खानु है भात,
यति पकाएको
त्यति भात चाहिँ को आउँछ?
पकाइहाल्छु नि।
अझ पिरो भएछ नि त,
एक ठाउँ राखेर एकछिन
ए पाएको 3 घन्टा भयो पकाएको, 3 घन्टा त होइन, 1 घन्टा चाहिँ भयो।
पाकेन हौ कोमा मासु।
त्यसले धुन्छु। मोइस्चराइजर लगाएर कस्तो
आछु हातै छिर्यो हौ।
कति
ओ my God, त्यो चिसो पानीले मुख धुँदा त स्किनै राम्रो हुन्छ हौ।
गर्मीमा चाहिँ दामी हुन्छ बरु।
गर्मीमा पनि चिसो हुन्छ यहाँको पानी।
थाहा
आगो ताप्छौ कि अब के गर्छौ?
एकछिन आगो ताप्छौँ होला कोमा है।
अँ
अनि नि ढोकाहरू चाहिँ थुनिराख ल।
ल खै तेरो ब्रस
म ब्रस गर्दिनँ,
किन?
म बेलुका ब्रस गर्दिनँ कि,
पहिला पानी उगाउने बटुका,
मेरो ह्याबिट नै छैन। होइन,
ए आउने बटुकाले त
पखाइमा पानी हाल्नु त पखाइको
अलिक धारा खोल है। ल गाइस मुख पनि धोइस पानीमा, यस्तो चिसो पानीमा
सफा त दामी हुन्छ है यो पानीमा पखाएको कपालहरू पनि।
हात यस्तो भयो ठिडिएर। अब ओके बाई बाई, आजको हाम्रो भिडियो यहीँ सक्यो। भोलि देखाउँछु भोलिको दिन।
Bye, good night.
यसमा।